फेरि पनि मैले 17 गतेको नि डे वानदेखि भनेको थिएँ यो टिमसँग काम, सो फेरि पनि त्यही कुरा दोहोरियो। मैले त अहिले पनि भनिरहेको छु, म एकदमै लकी छु यो टिमसँग टिम अप हुनलाई। पहिला पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्दैछु। त्यही हो, पहिला जे 17 गते भनेर चिच्याउँथेँ, अब आजको दिनदेखि जे दाल भात तरकारी भन्ने।
जय दाल भात तरकारी।
आँचलजी,
ल
पुष्प भाइ, पुष्प दाई,
तपाईँ लास्टमा आएर एसोसिएट हुनुभयो, यसमा किरण दाई, किरण दाई, किरण दाई, आँचलजीलाई मैले केही क्वेसन सोधेको छु।
अब पुष्प भाइबाट पनि एउटा केही एउटा आशीर्वचन त आउनै पर्यो नि त।
पुष्प भाइ, पुष्प।
अब एकचोटि
नमस्ते सम्पूर्ण मिडियाहरूमा। आज ह्याप्पी बर्थडे अनि धेरै धेरै शुभकामना मिलोस्, धेरै धेरै आशीर्वाद मिलोस्, सबैको मुख मुखमा झुन्डियोस् र वैशाख 13 गते हामीले राम्रो चलचित्र दिन सकौँ र सम्पूर्ण दर्शकहरूलाई इन्टरटेन गराउन सकौँ। Thank you so much.
आँचलजी केही भनिदिनुहोस्।
अब होइन, एउटा सानो अलिकति माइक। अब हाम्रो यो भाइको जिज्ञासा चाहिँ यो भाइले सोध्ने कुरो म भनिदिन्छु, म सोध्छु।
आँचलजी अलि अगाडि आइदिनु न।
सोधिदिनु भाइ।
स्वस्तिमाले छोडेर तपाईँ कसरी आउनुभयो? यो होइन त, यो अर्कै
होइन होइन सर,
ल ल ल, त्यही कन्टिन्यू गरौँ, त्यही कन्टिन्यू।
अहिले थप्दैछु।
त्यही त मेरो क्वेसनै थिएन त, किरण दाईले सोधिदिनु भयो, दिनु नि त आन्सर अब।
उसले सोध्छ सोध्छ यो कुरा। ल यही
त्यही हो। अब को आउट को इन भन्नुभन्दा नि मेरो व्यक्तिगत कुरा चाहिँ म भन्न चाहन्छु। मैले हाम्रो तर एउटा कुरा म अहिले नै क्लियर गरिदिउँ है हरिमा, के भन्दाखेरि सम्पूर्ण टिमकै अगाडि जे पनि जुन हल्लाहरू आयो बिचमा होइन, त्यो चाहिँ अब म वान टाइम क्लियर गर्न चाहन्छु, ताकि अरू दिन चाहिँ त्यो प्रश्नको जवाब म चाहिँ दिनेवाला छैन होइन, र त्यो दिनु स्वाभाविक उचित पनि हुँदैन, एभ्री टाइम एउटै कुरा होइन।
गलत,
सो आजै वान टाइम क्लियर के गरिदिन्छु भने, हो मैले भनेको थिएँ मलाई दुई तिनवटा सोलो फिल्म खेल्नु छ र त्यो हरेक कलाकारको इच्छा हो होइन, त्यो किन नगर्नु,
सरी ल भाइ, अलि यता बस।
सही कुरो, सही कुरो।
तर त्यो भन्दैमा म मल्टी स्टारसँग कामै गर्दिनँ भनेर भनेको छैन होइन। त्यो कुरालाई चाहिँ हामी बेसी प्राथमिकता नदिउँ। केमा प्राथमिकता दिउँ भन्दाखेरि मैले डे वानदेखि चाहिँ 17 गते खेल्नु मेरो भाग्यको कुरा हो नै भनेको छु र अहिले पनि त्यही भन्दैछु।
वाह वाह वाह,
उहाँहरूसँग काम गर्नु यहाँको लेभलको मान्छेको लागि चाहिँ एकदम ठुलो कुरा हो, अहिले पनि त्यही भन्दैछु। तर बिचमा मैले के भनेको थिएँ भने 17 गते खेलेर मलाई धेरै फाइदा भएको छ, देश विदेशमा आँचल शर्मा भनेर 17 गतेले धेरै चिनाएको छ। तर एट the same time यो एक दुईवटा सोलो फिल्म खेल्न पाए सम्पूर्ण क्रेडिट पाउँथेँ कि भनेर त्यो आर्टिस्टको इच्छा हो र त्यो मात्र जनाएको थिएँ। तर धेरैले गलत तरिकाले बुझिदिनु भयो। कमै बुझ्ने, मैले जे भने त्यति मात्र बुझेर लेखिदिनुहोस् भन्न चाहन्छु, हजुरलाई आग्रह गर्छु, त्योभन्दा बेसी जोड चाहिँ नदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो। अनि बाँकी अरू को इन को आउट भन्दा पनि मैले मेरो क्यारेक्टर सुने र यो टिमसँग काम गर्दा चाहिँ मलाई प्लस नै हुन्छ, घाटा हुँदैन। सो प्लस नै भएको भएर why not भन्ने कुरा हो।
धन्यवाद।
Thank you, thank you सबैलाई।
जय होस्। ल
यति राम्रो गिफ्ट मलाई दिनुभएको मेरो अत्यन्त प्यारो भाइ सन्दीप छेत्री, जो नेपालको अहिले एउटा हास्य व्यङ्ग्यको एउटा नक्षत्रै हुनुहुन्छ, उहाँले धेरै नै ठुलो अहिले चाहिँ सराहनीय कामहरू गरिरहनु भएको छ र पछिल्लो समयमा उहाँले अभिनय गर्नुभएको चलचित्र पनि उत्कृष्ट चलचित्र बन्न सकेको छ र उहाँलाई म यति राम्रो गिफ्ट दिनुभएकोमा धेरै धेरै म बधाई दिन चाहन्छु र तपाईँको राम्रो गुणहरू मलाई सर्दै जाओस् म त्यो पनि लिन चाहन्छु। र सन्तोष पन्त जो हाम्रो हामी समकालीन हौँ र उहाँ पनि हाम्रो चलचित्रमा।
अब आफ्नो केही अभिव्यक्ति श्रद्धेय दाजु मदन दाईबाट पनि केही शब्द। बा आउनुभयो हाम्रो सम्बन्धित दसवटा दाजु।
सबभन्दा पहिले मेरो परम मित्र हरिवंश आचार्यको बर्थडे हो दाल भात तरकारीको मुहुर्त भएको छ। कानुनभन्दा माथि धर्म हुन्छ, धर्मभन्दा माथि आध्यात्मिकता हुन्छ, आध्यात्मिकता भन्दा पनि माथि खाली पेट, आध्यात्मिकताभन्दा बलियो खाली पेट हुन्छ। खाली पेटले आध्यात्मिकता, धर्म, कानुन केही पनि मान्दैन। त्यो खाली पेटलाई शान्त पार्ने एउटै छ दाल भात तरकारी।
वाह वाह वाह, मार्बल मार्बल।
त्यही दाल भात तरकारीको कारणले गरेर आज हजारौँ लाखौँ मान्छेहरू विदेशीका छन्, अरबमा दुःख पाउनु गएका छन्, मलेसियामा दुःख पाउनु गएका छन्, अमेरिका बेलायत सबैतिर धाइरहेका छन्। त्यो दाल भात तरकारीको त्यति महत्त्व हुने भएको हुनाले त्यही विषयमा कथा तयार भएको छ दाल भात तरकारीको नाम दिएर। यसले राम्रै गर्छ भन्ने मलाई लाग्छ। दर्शकहरूलाई धन्यवाद दिँदै यो दाल भात तरकारीलाई फेरि शुभकामना दिन चाहन्छु। दर्शकहरूले मन पराइदियोस् भन्ने आह्वान गर्न, प्रार्थना गर्न चाहन्छु। भगवान्ले साथ दिनेछ। सबै मिडियाकर्मीहरूलाई धन्यवाद।
अब श्रद्धेय दाजु सन्तोष पन्त दाईबाट पनि केही एउटा आशीर्वाद, शुभ आशीर्वाद शब्द। निकिता पौडेलज्यूबाट पनि आशीर्वचनको लागि केही।
शुभकामना।
दाल भात तरकारीको लागि सम्पूर्ण टिमलाई गुड लक। दाल भात।
धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा आछौँ। अघि नै मैले सबभन्दा पहिले सुरुमा एनाउन्स गर्दाखेरि के बिर्सी के बिर्सी भने आफ्नै छोरा नाम लिनु बिर्सी। अब मेरो छोरो भएर रिक्वेस्ट गरेर हरिलाई ल हरदाई डाइरेक्टर भनेर भने होइन, मैले एक शब्द पनि बोलेको छैन। यो पवित्र प्राङ्गणमा मैले बोलेको छु। उसको ट्यालेन्टै देखेर हरिले नै प्रस्ताव गरेको, ल तिमी म संसारबाट बन्ने एउटा फिल्ममा डाइरेक्सन गर भनेर उसको दुई तिनवटा फिल्ममा उसको काम, उसको टेक्निकल कुराहरू देखेर नै हरिबाट अफर आएको कुरा हो। अनुभवी पनि छ, धेरैवटा फिल्म, विदेशी फिल्म, हलिउडको फिल्महरू, इन्डियन फिल्महरू, ल नेपालका पनि धेरै एउटा 8-10 वटा फिल्ममा ग्रास लेभलबाटै उसले काम सिकेर आएको छ। अलिकति टेक्निकलमा अझ बढी म खुलेर भन्छु, टेक्निकलमा अझ बढी ऊ रिच छ, किनकि मलाई सामानहरू मगाएको अहिले हामीले जुन क्यामेराले खिचिरहेको छौँ, जुन लेन्सहरू उसले स्पेसल अमेरिकाबाट हाम्रो मल्टिम्याक्सबाट स्पेसल मलाई यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ भनेर उसले मगाएको छ। त्यो कारणले पनि अलिकति बढी यो विषयमा ऊ अलिकति दखल छ भन्ने मलाई विश्वास छ। अब डाइरेक्टर सुदन केसीबाट, दाल भात तरकारी डाइरेक्टर सुदन केसीबाट पनि आफ्नो केही
सबैलाई नमन, सबै आइदिनु भयो, thank you. कलाकार, प्राविधिकहरू, मिडियाका मिडियाकर्मीहरू। अब आजबाट हामी मुहुर्त गऱ्यौँ र पर्सि 1 गतेबाट हामी छायाङ्कनमा जाँदैछौँ। त्यसपछि अब सबैको मलाई 17 गतेमै असिस्ट भएर काम गर्दाखेरि सबैलाई चिनेको छु एज अ तपाईँको कलाकार, टेक्निसियनहरू सबै। अब उहाँहरूले त्यही साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ।
जय दाल भात।
र अब यो दाल भात तरकारी चलचित्रमा हुन त महले निर्माण गरेपछि महमा म छुट्टी त कुरो आउँदैन है, त्यसमा हुन्छै हुन्छु। उहाँले यसै सम्झिनुहुन्छ, जेमा पनि मलाई बोलाउनुहुन्छ, राख्नुहुन्छ, रोल दिनुहुन्छ, राम्रो रोल दिनुहुन्छ।
रानो रानो
त्यसले गर्दा शत्रु गते जसरी हिट भयो यसमा तपाईँहरूको पनि धेरै ठुलो हात छ।
मौरीको बिचमा
तपाईँहरूले यति प्रचार प्रसार गरिदिनु भएको छ। अब यो दाल भात तरकारीलाई पनि तपाईँहरूले अवश्य माया गर्नुहुन्छ। र अघि एकजना पत्रकार मित्रले सोध्नु भएको थियो अब यसपछि कार्यक्रम के भन्नुभएको थियो। अब यसपछिका अरू जेसुकै कार्यक्रम भए पनि अब गएर खाने भनेको दाल भात तरकारी नै हो।
तरकारी
त्यसैले अब सबैले हामीले आफ्नो भुँडी सम्झेर भनौँ, जय दाल भात तरकारी।
धन्यवाद।
सबै मिडियाका दाजुभाइहरू, अब दिदीबहिनी पनि छ कि देखाएको छैन, हुनुहुन्छ। आज सबभन्दा पहिला त हाम्रो हरिलाई चाहिँ धेरै धेरै बधाई। अघि फेरि दिइसकेको दिन त केही सकिनँ, माया फेरिरहन्छ। र धेरै पछि आएर हाम्रो सबै हरि दाई, मन दाई, राजाराम, बसु दिदी, नयाँ भाइ सबैसँग मिलेर चाहिँ अब यो फिल्ममा नयाँ काम गर्न पाउँदा चाहिँ साह्रै खुसी लाग्छ। र किरणको छोराले डाइरेक्सन गर्ने होइन त, छोराको डाइरेक्सनमा काम गर्दा धेरै खुसी लाग्छ। उसलाई धेरै धेरै बधाई छ र उसको सफलता कामना गर्दछु।
मैले राजाराम दाइले नमस्ते गर्नु बिर्सेछु है, राजाराम दाइले नमस्ते गर्नु बिर्सेछु है, मेरो त दाइ हो नि, किरण दाइले पनि है। मैले पशु दिदी र मदन दाइलाई मात्रै भनेको थियौँ, वास्तवमा हिसाब गर्दाखेरि तिमीहरू पनि मेरो दाइ नै हो नि।
ए हामी साथ मेला लेट हुन्छ। ल अब अर्को सधैँ हाम्रो यस फिल्मका सङ्गीत जरसाब, सङ्गीत सम्राट, सङ्गीतका बादशाह, अब के भन्ने, यो नामले पुग्दैन।
बस्ने।
र हाम्रो फिल्ममा तिनटै गाना सधैँ दाजु शम्भुजी मुस्कुटाबाट सङ्गीत हालिदिनु भएको छ, उहाँबाट पनि केही आशीर्वाद वचनहरू पाउँ।
सर्वप्रथम त अब आज हरिवंशजीलाई जन्मदिनको सन्जय दाईलाई स्वास्थ्यको कामना गर्छु।
हात अलिकति साइड गर्नु न।
र आज यो हाम्रो चाहिँ 10 हामी चाहिँ दाल भात तरकारीको मुहुर्त गर्दैछौँ।
ल
यो सत्य दिलबाट र सञ्जय भाइ किरण केसी, म परिवार सबै सबै मिलेर बनाएको यो पारिवारिक फिल्म हो। किनभने अघि भर्खर दाइले भने दाल भात तरकारी बिना केही पनि हुँदैन, कहीँ पनि संसारको कुनै ठाउँ पनि चल्दैन।
को छ मलाई लगाउनु।
त्यसले गर्दा यो फिल्म चल्यो, अब एकदम भयङ्कर चल्यो। दाल भात तरकारीले गर्नु गऱ्यो भने खाने हुन्छ।